छोराले चाहिँ पुरै हस्पिटल र वृद्धाश्रम मिलेर मेरो आमा मार्यो भनेर उसले चाहिँ पुरै बवालै गरेर बसेछ। अब यसरी जिउँदो हुन्जेल यसरी खोज्न आएन, अब यसरी पटक पटक हामीले हस्पिटल ल्याएको रिपोर्ट छ, तँ आफू छोरो हुँदाहुँदै किन आमा हेरिनस् त भनेर चाहिँ पुलिसले दुई झापड लगाइदियो होइन। आमा बुवा भनेको त एउटा जिउँदो भगवान हो, सबै कुरा पाइन्छ नि बाबु, आमा बाबा भनेपछि त पाइन्न नि। परहरूले अहिले अहिले चाहिँ यसरी हराउनु भएको छ भनेर यताउति प्रचार गर्नको साटो अब त्यो बाआमाहरूलाई कहाँ छ थन्को लाउने ठाउँ? अब हामीलाई भनेर के गर्नुहुन्छ भन्नुहुन्छ होइन। अनि भन्छौँ हामीले पनि, तपाईँहरू लाने बेलामा खुरुखुरु बाआमाहरू लगेर चाहिँ राखिदिनुहुन्छ, मेरो बा राख्नु पऱ्यो यहाँ के गर्नुपर्छ भन्नुभयो। हामीलाई त एकदम रिस उठ्यो कि यहाँ हामी त कोही नभएको बाआमाहरू राखेको, तपाईँ यस्तो छोरो मान्छे भएर नि बा राख्ने भन्न आउनुहुन्छ, लाज लाग्दैन भनेर हामीले भन्दाखेरि उहाँले चाहिँ के जवाफ लाउनु भयो भने हामीलाई, होइन तपाईँहरूलाई नि धर्म हुन्छ नि त, कुनै दिन अब दाता माताले दिनुहुन्छ भने कुनै दिन चाहिँ हामी आफ्नो घरबाट नै लगेर भने नि बा आमालाई खुवाउँ भन्ने हिसाबले चाहिँ हामीले गर्यो। कतिले चाहिँ वचन लाउनुहुन्थ्यो, हेर त यस्ता यस्ता भएर पनि माग्न हिँड्ने लाज पनि नहुने भन्नुहुन्थ्यो है। अब कतिपय बा आमाहरू चाहिँ चित्त नबुझेर अथवा छोराछोरीलाई घुर्काउँछु भनेर होइन, त्यो घर परिवारको टर्चरले नै होला उहाँहरूको अलिकति दिमागी हालत पनि खराब हुने होइन। त्यो औषधि उपचार गरौँ, आफ्नो परिवार राम्रो बनाऊँ, आफ्नो परिवार राम्रो बनाएर जोडौँ भन्नेतिर नलागेर चाहिँ अब सकिएन जसरी हुन्छ जसुकै जाओस् भन्ने जस्तो किसिमको परिवार पनि हुनुहुँदो रहेछ। जति यो सोसल मिडिया बढ्यो त्यति नै बा आमाहरूले पनि त्यति नै दुःख पाइराख्नु भएको छ। अब त्यो छोरीलाई के भन्ने भन्नु न, त्यो बाउलाई त्यस्तो एउटा होटेलमा छोडेर हिँड्ने पैसा नतिर्दिने भनेपछि त बरु बाउ बाटैमै भयो भए त जसरी नै बस्नुहुन्थ्यो होला नि। हामीले के भन्छौँ भने उहाँहरूको नि सन्तान त जन्मिया होला, आज पो उहाँ जल्दोबल्दो हुनुहुन्छ, उहाँको बुवा आमा अस्वस्थ हुनुभयो र कहाँ थन्को लाउँ भनेर खोज्दै हिँड्नुभयो होइन। भोलिका दिनमा त उसका छोराले पनि त्यही गर्ला। अनि त्यही बाबुआमा चाहिँ भोलि स्वर्गीय भएपछि कतिपयले चाहिँ ल आज मेरो बाउको नाउँमा यसो गरेँ, आमाको नाउँमा यसो गरेँ भन्ने चाहिँ त्यो चाहिँ जिउँदो हुँदाखेरि नगरेकोले मरेकोले नगरोस् भन्छु म। अब दाता माताको सहयोगले खाना पाउनु भएको छ, खाना त हामीले जति नै दिन सक्छौँ नि उहाँहरूलाई। वास्तवमा भन्नुपर्दा अहिले सुत्ने ठाउँले नै समस्या भइसकेको छ। कतिजना बाआमाले मेरो चाहिँ फलान ठाउँमा मेरो छोरा छ, फलान ठाउँमा मेरो घर छ, मलाई त्यहाँसम्म पुऱ्याइदिनु न भनेर उहाँहरूले एकदम रिक्वेस्ट गर्दा चाहिँ हामी चाहिँ एकदम कसरी होला उहाँहरूलाई कसरी पुऱ्याउने, उहाँहरूको परिवारसम्म कसरी जोडाउने, यति जोडाउनु पाए त हामीलाई कति शान्ति हुन्थ्यो भन्ने त्यो चाहिँ एकदमै आउँछ। कतिपय बाआमाहरूको अब आँसु पुसिया छ होइन, छोरी नै तिमी हौ भन्ने बाआमाहरू नै हुनुहुन्छ होइन, हाम्रो सारा संसार तिमीहरू नै हो भन्ने बाआमाहरू हुनुहुन्छ। हाँसी खुसी नै हामीले बाआमाहरू पालेछौँ।
स्वागत छ मेरो पोडकास्टमा।
हजुर, सर्वप्रथम त हजुरलाई नमस्कार, नानी बाबुहरू सबैजनालाई एकदम यहाँसम्म बोलाइदिनु भयो, आउन पायो, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। हजुरको थोरै एउटा इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ बिन्धा पौडेल, म चाहिँ हिमालय वृद्धाश्रमको संस्थापक उपाध्यक्ष।
हजुरले चाहिँ कति समयदेखि चाहिँ आबद्ध हुनुभएको छ?
हामी चाहिँ यो सुरुवातदेखि नै हो होइन, सुरुवातै हामीले गरेको हो। अहिले हाम्रो चाहिँ 22-24 वर्ष भइसक्यो।
24 वर्ष भइसकेको छ है।
हजुर।
यो कुरा चाहिँ हुन्छ नि मनमा कसरी आएर चाहिँ हजुरले यो काम गर्नु भइरहेछ?
होइन, यस्तो हुँदो रहेछ, अब कोही चिज चाहिँ अब देखेर पनि गरिन्छ भने कोही चिज मनदेखि आएर गरिन्छ होइन। अब हामी चाहिँ हाम्रो अब गर्ने सुरुवात गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू चाहिँ सानसाना नै थिए। अब त्यति बेला चाहिँ अब हामी बच्चाहरू स्कुल पठाएपछि अब फुर्सदको समय हुन्छ, के गर्ने त भन्दा जस्तै हाम्रो अध्यक्ष सरला पन्थीजी हुनुहुन्छ, अनि उहाँले चाहिँ उहाँको र मेरो फर्स्ट चिनाजानी नै यही संस्था खोल्ने भनेर नै भएको हो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, बोलाउनु भयो र ल यस्तो यस्तो गरौँ न त भन्नुभयो। अनि अब खोइ अब समय भ्याइन्छ भ्याइन्न, बच्चा बच्ची साना छन् भन्दा होइन मिलाएर गरौँ भन्नुभयो। त्यही अनुसारले हामी चाहिँ अब लागि नै पऱ्यौँ। अब बच्चाहरू स्कुल पठायो, अनि हामी अब घर दैलो गर्ने, अब बाआमाहरूलाई अब पहिला त हामीले सुरुवात त अब यो संस्था दर्ता गर्नुभन्दा अगाडिदेखि नै सुरुवात त गरियो हामीले। अनि 61-62 सालमा चाहिँ हामीले दर्ता गरेर नै हामीले चलाउन थाल्यौँ। अब त्यहाँदेखि चाहिँ हामी निरन्तरै छौँ। हामी संस्थापक, हामी अध्यक्ष सरला पन्थीज्यू र म चाहिँ निरन्तरै छौँ।
सो यसमा चाहिँ हजुरले चाहिँ सुरुवातदेखिको कुरामा चाहिँ चुनौतीहरू के के कुराहरू आएको थियो?
त्यसमा त धेरै चुनौती आयो। अब यस्तो अब बाआमाहरू राख्ने बेलामा पनि अब बल्ल बल्ल हामीले एउटा घर चाहिँ भाडामा लिएर राखियो। अब त्यो घर राखे, घरमा बाआमाहरू राखेर पनि 2-4 महिना त हामी घर दैलो गरेर भाडासाडा तिर्ने गरियो। त्यहाँबाट भाडा तिर्न पनि गाह्रो भयो, बाआमालाई खुवाउन पनि गाह्रो भयो। हामी अब दिनदिनै माग्दै हिँड्दा कुनैले दिने, कसैले दिने, कसैले नदिने, त्यस्तो गर्दा गर्दा नि हामीले चाहिँ अब एउटा हरेस नखाइकन अब जसरी नै गर्ने, अब कुनै दिन अब दाता माताले दिनुहुन्छ भने कुनै दिन चाहिँ हामी आफ्नो घरबाट नै लगेर भने नि बाआमालाई खुवाउँ भन्ने हिसाबले चाहिँ हामीले गरियो।
हजुरले भन्नु भने घर दैलोमा गएर हामीले कुराहरू माग्थ्यौँ भनेर, त्यति बेला चाहिँ एकदम मनमा हुन्छ नि कसै कसरी चाहिँ एकदमै प्याच्च भन्ने हुन्छ नि त मान्छेहरू, व्यक्तिहरू, त्यस्तो कुराहरू चाहिँ मनमै गढेको कुराहरू केही कुराहरू छ?
त्यस्तो त कतिपय त छ। अब गयो, अब कतिले चाहिँ वचन लाउनुहुन्थ्यो, हेर त यस्ता यस्ता भएर पनि माग्न हिँड्ने, लाज पनि नहुने भन्नुहुन्थ्यो है। त्यस्तो भन्दा पनि हामी चाहिँ अब उहाँहरूको त्यो कुरालाई केही नलिकन, होइन दिनुहोस् न, तपाईँहरूले जे दिनुहुन्छ, हामी त तपाईँहरूले एक मुठी जे दिनुहुन्छ त्यो नलिई त हामी तपाईँहरूको घर आइहाल्यौँ, हामी नलिई जाँदैनौँ भनेर चाहिँ हामी उहाँहरूको मनलाई चाहिँ जसरी नै हुन्छ मन जित्न चाहिँ हामीले कोसिस गर्थ्यौँ।
वृद्धाश्रम चलाइराख्नु भएको छ, त्यसमा चाहिँ एकदम मनमा लागेको कुराहरू चाहिँ बाबाआमाको कुराहरू हुन्छ, कथाहरू हुन्छ नि।
अब यस्तो बाआमाहरू, अब कतिपय बाआमाहरू त अब आफै घर छोडेर हिँड्नुहुन्छ भने कोही चाहिँ अब बाटो बिरेर हिँड्नु भएको हुन्छ। अब उहाँहरूलाई चाहिँ कतिजना बाआमाले मेरो चाहिँ फलाना ठाउँमा मेरो छोरा छ, फलाना ठाउँमा मेरो घर छ, मलाई त्यहाँसम्म पुऱ्याइदिनु न भनेर उहाँहरूले एकदम रिक्वेस्ट गर्दा चाहिँ हामी चाहिँ एकदम कसरी होला उहाँहरूलाई कसरी पुऱ्याउने, उहाँहरूको परिवारसम्म कसरी जोडाउने, यति जोडाउनु पाए त हामीलाई कति शान्ति हुन्थ्यो भन्ने त्यो चाहिँ एकदमै आउँछ।
हजुर भावुक भएको दिनहरू पनि थियो त्यो?
त्यो हामी धेरै भावुक त भइएन होइन, अब हामी दुःख चाहिँ हामीले एकदम धेरै नै गरियो, तर एकदम हामी रोएर त्यस्तो यस्तो त्यस्तो गरेर चाहिँ हामीले गरेका छैनौँ। जे होस् हाँसेर नै, हाँसी खुसी नै हामीले बाआमाहरू पालेछौँ।
मेन चाहिँ हजुरले आफूलाई आफूलाई स्ट्रङ बनाउनु भएको छ र हाँसेर चाहिँ कटाइराख्नु भएको छ भनौँ न होइन।
यस्तो अब घर परिवारबाट पनि हामीलाई अब वञ्चित भएन। अब हामीले गर्न लागेको कामलाई अब घर परिवारबाट पनि नजाऊ, जानु पाइँदैन भन्ने त्यस्तो त्यस्तो आएको भएदेखि हामीलाई अलिकति गाह्रो हुन्थ्यो होला। अब घर परिवारबाट पनि अलिकति साथ सपोर्ट भएपछि चाहिँ हामीलाई यही खुसी छ।
घर छोडेर जाने हुन्छ नि बाबुआमा पनि होइन कतिजना, त्यो चाहिँ कसरी सिर्जना हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हुँदो रहेछ। अब हामीले त धेरै नै बेहोरियो होइन, त्यस्तोमा चाहिँ अब धेरै थरी बाआमाहरूको चाहिँ मन चाहिँ बुझिसक्यो। अब कतिपय बाआमाहरू चाहिँ अलिकति उहाँहरू नै अलि चित्त नबुझेर अथवा छोराछोरीलाई घुर्काउँछु भनेर होइन, अब त्यस्तो किसिमले पनि हिँड्नु हुँदो रहेछ। र कतिपय बाआमाहरूलाई चाहिँ त्यो छोराछोरीले नै जहाँसुकै जाउन्, जसुकै जाउन्, अब जहाँ जहाँ गएर बसे पनि हामीलाई मतलब भएन भन्ने जस्तो हामी बरु उहाँहरूको देखे पनि नदेखे जस्तो गर्छौँ भन्ने खाले चाहिँ धेरै हुनुहुँदो रहेछ।
व्यवस्था धेरै हुन्।
त्यस्तो चाहिँ हुनु रहेछ।
सो व्यवस्था गरेपछि मानसिक तनावहरू पनि दिन सक्छ नि त बाबुआमालाई पनि होइन, त्यसरी पनि घर छोड्ने पनि हुन्छ है।
त्यस्तो पनि धेरै नै आइपुग्नु भएको छ। कतिपय त अब त्यो घर परिवारको टर्चरले नै होला उहाँहरूको अलिकति दिमागी हालत पनि खराब हुने होइन। अब कतिपयलाई त अब यो मेन्टली औषधि नै खुवाउनुपर्छ नि त। अब उहाँहरू चाहिँ त्यो औषधि उपचार गरौँ, आफ्नो परिवार राम्रो बनाऊँ, आफ्नो परिवार राम्रो बनाएर जोडौँ भन्नेतिर नलागेर चाहिँ अब सकिएन, जसरी हुन्छ जसुकै जाओस् भन्ने जस्तो किसिमको परिवार पनि हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले धेरै पाइसक्यौँ त्यस्तो।
मनोरोगको औषधिहरू खाइराख्नु भएको छ भने पनि कसरी चाहिँ उपचार गरेर त्यो कुरा मेन्टेन पनि गर्न सकिन्छ नि त उपचार गरेर, त्यो कुरा चाहिँ नगरिकन हेला गर्ने पनि छोराछोरी छन्
त्यस्तो चाहिँ धेरै हुनुहुन्छ। अब हामीले नै त्यहीँ ल्याएर नि कति औषधि खुवाउँछौँ होइन, डिप्रेसनको औषधि खुवाउँछौँ। अब कतिलाई त हामीले औषधि खुवाउन नसकेर 3 जना 4 जना लागेर समातेर पानीमा फिटेर पनि खुवाउनुपर्छ होइन। अब जस्तै उहाँहरूको परिवारले त्यति गरेर औषधि गर्नुभएको भए त उहाँहरूको परिवार उहाँहरू चाहिँ हुनुहुन्थ्यो होला नि। त्यसरी नछोड्नु भएको भए, अलिकति आफ्नो परिवार जसरी नै राम्रो बनाऊँ भन्नेतिर लाग्नु भएको भए त त्यसरी सडकमा आइपुग्नुहुन्न थियो होला भन्ने चाहिँ लाग्छ।
सो यो कुरा चाहिँ आर्थिक रूपमा चाहिँ भइरहेको छ कि जस्तै मान्छेले अब मानवता नै गुमाएर त्यो भइरहेछ कि के कुराले चाहिँ लाग्छ तपाईँलाई चाहिँ?
यो कतिपयले चाहिँ आफ्नो मानवता नै गुमाएको पनि हुनसक्छ त्यस्तो लाग्छ। किनभने अब जस्तै अब हाम्रो त्यहीँ एकजना बा चाहिँ अब राति 9 बजेको टाइममा हामी त अब 8 बजेसम्म त त्यहीँ नै हुन्छौँ, त्यस्तै उस्तो पऱ्यो भने त 8, 9, 10 जति नै बसिन्छ राति। अनि हामी चाहिँ घर गइसकेपछि एकजना बा चाहिँ गेटमा आइपुग्नु भएछ। अब त्यो बालाई लिएर आउने मान्छे अरू त कोही पनि देख्नु भएन त्यहाँ हाम्रो अब माथि बस्नेहरूले पनि। त्यो बा गेटमा देखेपछि अब हामीलाई त माया लाग्यो। अब हाम्रो त्यहाँ बस्ने बहिनीहरूले पनि सबैले माया मानेर भित्र हुल्नु भएछ। भित्र राख्दाखेरि त्यो बा चाहिँ एकदमै बिरामी हुनुहुँदो रहेछ। अब औषधि नै खाइराख्ने, हस्पिटल लगेर चाहिँ त्यो बालाई। अनि कोही खोज्न आउनु भएन। अब औषधि खाइराखेको मान्छे, म त हस्पिटल थिएँ, हस्पिटलबाटै आएको भन्ने, अलिअलि चाहिँ सुरको कुरा बोल्ने, अलिअलि बेसुरको कुरा बोल्ने त्यस्तो हुनुहुन्थ्यो बा। अनि आउनु नै भएन। हामीले अब कति फोटोहरू पोस्ट गऱ्यौँ, कति गऱ्यौँ, कोही आउनु भएन खोज्न। अनि उहाँ चाहिँ एक्कासी अब यस्तै धेरै दिन पनि बाँच्नु भएन, अब 15-20 दिन जस्तो राखेपछि उहाँ स्वर्गीय हुनुभयो। त्यहीँ स्वर्गीय हुनुभयो। अब स्वर्गीय भएपछि त हामीलाई त अब त्यो केही नखुलेको त गाह्रो हुन्छ होइन। अनि प्रायः जसो त हाम्रो केही खुलेकै हुनुहुन्न त्यहाँ। अनि उहाँलाई चाहिँ हामीले पुलिस बोलाएर मुजुर्का उठाएर चाहिँ हामीले टिचिङ पुऱ्यायौँ होइन। अब टिचिङ लगेपछि अब हामीले कति दिन राखेर अनि बल्ल अनि कोही आउँछन् कि खोज्न भन्ने हिसाबले 2-4 दिन, अब 45 दिन 35 दिनको त म्यादै हो होइन, राखेर चाहिँ अनि अब लास हामीले जलाउनु पर्ला, अब पोस्टमार्टम नगरी त हामीले फेरि केही गर्नु पाइन्न भनेर हामीले त्यो लास चाहिँ टिचिङ पुऱ्यायौँ। बिहान त्यही 8, 9, 10 बजीतिर पनि होइन होला, त्योभन्दा अलि चाँडै नै बा स्वर्गीय हुनुभयो होला। अनि त्यो लास उहाँ पुऱ्याइसकेपछि त यस्तो भयो कि त्यो लास हामीले थाहै पाएनौँ, उहाँको परिवारबाट आएर नै बुझ्नु भएछ कि।
ए हजुर।
अनि त्यस्तो पनि हुँदो रहेछ भने कतिपयले चाहिँ अब अलि परबाट देखिराख्ने हो कि हेरिराख्ने हो कि होइन, अनि यस्तो भयो भनेपछि त उहाँहरू आफसे आफै थाहा पाएर नै खोज्न जानु हुँदो रहेछ। त्यस्तो पनि भएको छ। अनि अब कति चाहिँ अब त्यहाँ स्वर्गीय भएर कति वर्ष हुँदाखेरि पनि अब अहिलेसम्म पनि अब कोही खोज्न नआउने पनि हुनुहुन्छ र कोही चाहिँ बितेको त्यहाँ हामीले 2-4 दिन 2-4 वर्षै पालिसकेपछि अनि उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँ स्वर्गीय भएपछि चाहिँ हामीले अब दाह संस्कार सबै गरिसक्छौँ नि होइन, गरिसक्छौँ। अब उहाँहरूको रेकर्ड त हामीसँग हुन्छ। अनि 2 वर्ष उहाँ स्वर्गीय भएको 2 वर्ष 4 वर्षपछि पनि मेरो बा हराउनु भएको थियो, यहाँ आइपुग्नु भएको थियो भनेर खोज्न आउने पनि हुनुहुन्छ।
त्यति बेला हजुरको उत्तर चाहिँ के हुन्छ?
अब त्यस्तो चाहिँ अब हामीले अब यस्तो यस्तो भएर चाहिँ हामीले यसो गऱ्यौँ, अब उहाँ नै हो भन्यो, हामीले फोटो देखाएपछि उहाँहरूले चिन्नुहुन्छ होइन, अँ यो त मेरो बा नै हो त्यस्तो भन्ने पनि छोरा आइपुग्नु भएको छ।
जस्तै अब हुने खाने मान्छेहरूले चाहिँ हेला गरेर छोडिदिने बाटोमै होइन बाबुआमालाई, तर जो मान्छे गरिबी एक छाक टार्न पनि गाह्रो भएको मान्छेहरूले चाहिँ बाबुआमा चाहिँ खोज्नुहुन्छ। सो त्यो कुरा सत्य हो?
एकदमै हो, एकदमै हो। अब त्यहीँ कति चाहिँ भइरहेछ। अब हामीले त अब अहिले यो 22-24 वर्षको अन्तरालमा चाहिँ त अब हामीले 100 जना पनि बेसी चाहिँ हामीले दाह संस्कार
100जनाभन्दा बढी
गरिसक्यो। त्यति गरे मध्येमा कतिको चाहिँ अब त्यो जब स्वर्गीय भएपछि चाहिँ अब भनिहालेँ नि उहाँहरू कहाँबाट चाहिँ वाच गर्नुहुन्छ बा के गर्नुहुन्छ होइन, अनि आइपुग्नुहुन्छ कि उहाँहरू आइपुग्नुहुन्छ, पुरा हुलै बाँधेर नै आइपुग्नुहुन्छ होइन। कति त अब सकेसम्म हामीलाई अप्ठ्यारो पार्ने हिसाबले नै आउनुहुन्छ।
अप्ठ्यारो बनायो कस्तो कुरामा हुन्छ?
अब त्यस्तोमा चाहिँ अब हामीले सबै कुरा अब एउटा बाटैमा अलपत्र परेर बस्नुभएको बा आमा हुनुहुन्छ भने नि हामी बरु पुलिसलाई खबर गरेर पुलिस मार्फतै एउटा रिपोर्ट ल्याइदिनु होइन, अब उहाँको एउटा सिफारिस ल्याइदिनु भनेर एउटा सिफारिस मार्फत मात्रै राख्छौँ। अनि हामीले चाहिँ यस्तो सिफारिसहरू नभएको चाहिँ राख्दैनौँ। जब त्यस्तो नभएको राख्यो भने चाहिँ एकदमै अप्ठ्यारो पार्नुहुन्छ क्या उहाँहरूले।
कसरी कसरी चाहिँ हुन्छ त्यो?
जस्तै अब अघि नै हामीले सुरुमै कुरो गऱ्यौँ, यहाँ यो नागरिक हस्पिटलमा एकजना आमा चाहिँ उहाँ त अहिले 12-15 वर्ष 12 वर्ष जति नै भइसक्यो होला 10-12 वर्ष अगाडि नै स्वर्गीय हुनुभएको। अब त्यही आमाको नै थियो कि कस्तो भने त्यो आमा असाध्यै बिरामी हुनुभयो। अब हामीले पटक पटक अब यहाँ नागरिकमा ल्यायौँ, उपचार गऱ्यौँ। अनि लास्ट टाइम ल्याउँदाखेरि चाहिँ उहाँ आमा चाहिँ बचाउन सकिएन हामीले।
ओहो,
अब उहाँ बचाउन नसकेपछि उहाँ चाहिँ स्वर्गीय हुनुभयो। उहाँ हुनुहुन्थ्यो नुवाकोट कि धादिङतिरको तामाङ हुनुहुन्थ्यो। अनि छोरा रहेछ। अनि उहाँको छोराले चाहिँ थाहा पाएपछि यहीँ हस्पिटलमा हामी त आमालाई हस्पिटलमा राखेर एकजना मान्छे राखेर अब हाम्रो पनि बच्चा सानसानो होइन, अब हामी राति बस्न सक्दैनौँ भनेर हामी चाहिँ 9 बजीतिर घर फर्क्यौँ। अब भोलि चाहिँ बिहानै आउँछौँ हामी भनेर हामी घर गयौँ। अनि आउँदाखेरि अनि भोलिपल्ट अनि हामीलाई त उहाँ म्यामलाई चाहिँ रातै फोन आएछ कि अब हस्पिटलमा नि आमा स्वर्गीय हुनुभएको छ, यो छोरा कहाँबाट थाहा पायो, छोरा आइपुगेछ।
ए हजुर,
छोराले चाहिँ पुरै हस्पिटल र वृद्धाश्रम मिलेर मेरो आमा मार्यो भनेर उसले चाहिँ पुरै बवालै गरेर बसेछ। अनि हामी बिहान यस्तै 7-8 बजीतिर आइपुग्यौँ। आइपुगेपछि त ल यस्तो यस्तो रे यस्तो यस्तो रे, तपाईँहरूले त तपाईँहरू र अब हस्पिटल मिलेर यस्तो भयो अरे, यसरी मार्नु भयो अरे भनेर चाहिँ पुलिसहरू पनि टनाटन होइन। यसरी बसेपछि अनि हामीले चाहिँ यो चाहिँ अब त्यो छोरो चाहिँ अब यसरी जिउँदो हुन्जेल यसरी खोज्न आएन। अब यसरी पटक पटक हामीले हस्पिटल ल्याएको रिपोर्ट छ, रिपोर्ट हेर्नु यस्तो यस्तो भनेर देखाएपछि अनि तँ आफू छोरो हुँदाहुँदै किन आमा हेरिनस् त भनेर चाहिँ पुलिसले 2 झापड लगाइदियो होइन। लगाएपछि चाहिँ ऊ त्यो 2 झापटमै ऊ कायल भयो नि त होइन, यस्तो यस्तो म त आमाको लास चलाउने पैसा पनि छैन, आमाको लास गाउँमा पुर्याउने पनि मसँग एउटा सबभन्दा लास राखेर लानलाई नि भाडा दिने पैसा छैन भन्यो। अनि त्यो भनेपछि अनि पहिला त अब हामीलाई नै पार्छु भनेर उसले न्यु खोज्यो। पछि अनि हामीले अब हामी नै मिलेर अब सबैजना अब त्यहाँ सबैजना अब साथ सपोर्ट पाइयो गरेर अनि हामीले चाहिँ 10-11 हजार पैसा चाहिँ त्यहीँ उठाएर अनि उसको आमाको लास उसलाई बुझाएर एउटा सबभानमा लास राखेर हामीले नै पठाएका छौँ क्या, त्यतिसम्म नि गरेका छौँ।
त्यस्तो पनि।
हजुर।
सो त्यो कुरा चाहिँ मुद्दा हाल्ने पनि स्टेजमा पनि आउन सक्छ मान्छेहरू।
अब त्यस्तो अहिलेसम्म चाहिँ खासै मुद्दा चाहिँ परेको छैन, तर यस्तो धम्की दिनेहरू चाहिँ आउनुहुन्छ। अब यस्तो चौकीमा पनि ल अब चौकीबाट पनि अब कति वर्ष अगाडि ल यस्तो यस्तो भएर नि अब मान्छे स्वर्गीय भएर नि कति वर्ष भइसकेको हुन्छ होइन, ल यो मान्छेको त यस्तो यस्तो रे यस्तो यस्तो रे भनेर चाहिँ हामीलाई चौकीबाट बालाजु चौकीबाट नि बोलाउनु भएको छ। अनि हाम्रो यस्तो यस्तो छ भनेर हाम्रो त सबै कुरा प्रक्रिया त पुऱ्याएरै राख्छौँ होइन। त्यो भएर चाहिँ हामीलाई अहिले चाहिँ त्यसबाट चाहिँ अलिक सजिलो हुने हो। अब यस्तो अब बेवारिसी बाआमाहरू राख्ने भनेर झ्यापझ्यापी नै हामीले लगेर राखियो भने चाहिँ यसमा चाहिँ धेरै अप्ठ्यारो पर्छ।
त्यो प्रोसेसहरू चाहिँ के कस्तो छ, कति दिन लाग्छ?
यस्तो खासै अब यो पुलिस मार्फतबाट चाहिँ प्रोसेस बनाउनलाई अब जस्तै बाआमाले उहाँहरूले ल्याउन लाग्नुभयो भने हामीहरूले नै सिफारिस बिना चाहिँ हामी राख्दैनौँ भन्छौँ। उहाँहरूले एउटा सिफारिस नभइकन हामी राख्दै राख्दैनौँ।
त्यो सिफारिस चाहिँ कसले गर्ने हो त फेरि?
पुलिसले नै गर्छ।
जसले फेला पार्नुभयो नि उहाँले गर्नु।
हजुर, उहाँले नै गरेर अनि बल्ल त्यो सिफारिस चाहिँ त्यो बाआमाहरू लगेपछि अनि बल्ल राख्छौँ हामीले।
अनि राखेपछि चाहिँ अनि त्यो कुरा रिन्यू गर्नुपर्छ कि के गर्नुपर्छ कि
जस्तै अब त्यो त्यसरी राखेपछि अब कतिपयको चाहिँ हुनुहुन्छ अब आफन्त यसरी हराउनु भयो भनेर खोज्न आउनुभयो भने अब हामी अब त्यही सिफारिस मार्फत हामी फेरि फिर्ती भनेर एउटा सिफारिस लेखेर हामीले फिर्ता गर्छौँ।
त्यो चाहिँ प्रहरीलाई दिनुपर्छ।
हामीले एकप्रति त सुरुमै उनीहरूलाई दिन्छौँ, एकप्रति हामीसँगै हुन्छ।
ए ओके। सो अनि हजुरले भन्नुभयो नि प्रहरीले चाहिँ त्यो फाइल गरेर हजुरलाई दिनुहुन्छ, त्यसपछि भेटाउने मान्छेले हजुरहरूले भेटाइदिनु भयो भने पनि हजुरले फेरि फिर्ता।
फिर्ता गर्ने बेलामा पनि अब फेरि हामीले अब पुलिसै बोलाएर अनि फेरि फिर्ती लेखेर नै पठाउँछौँ।
ए ओके। अनि जस्तै हजुरले भन्नुभयो नि प्रहरीले चाहिँ त्यति बेला चाहिँ मान्छे हराएको छ भनेर चाहिँ विज्ञापन त्यो आएको हुन्छ कि हुँदैन?
यस्तो हुँदो रहेछ परहरूले पनि। अब अहिले त हामीले अब धेरैजना बाआमाहरू राखिसक्यो होइन। खासै परहरूले अहिले अहिले चाहिँ यसरी हराउनु भएको छ भनेर यताउति प्रचार गर्नको साटो अब त्यो बाआमाहरूलाई कहाँ छ थन्को लाउने ठाउँ, अब यो वृद्धाश्रमहरू कहाँ छ, कहाँ लगेर चाहिँ त्यो बाआमाहरूलाई थन्काएर आएपछि त उहाँहरू त एकदम हलुका हुनु, त्यो उहाँहरूको त काम सकियो नि। त्यो चाहिँ गर्नुहुन्छ परहरूले। जस्तै अब मान्छे आफ्नो मान्छे नै छ, अब हाम्रो त अब यो बसपार्क नजिकै छ, त्यहाँ कतिपय त आफन्त भेट्न आउँदा आउँदै पनि भुलिएर अलपत्र पर्नुहुन्छ, अनि त्यही बाआमा नि टप्प टिपेर लगिदिनुहुन्छ कि उहाँहरूले। जस्तै अब उहाँहरूको छोराछोरी छ, भेट्न आउनु भएको छ, उहाँहरूले अलिकति अब केही परिचय, अब केही फोन नम्बर सम्बर केही नबोकिकन आउनुभयो भने अब यो ठाउँमा त मेरो छोरा छ, यो ठाउँमा मेरो छोरी छ भनेर उहाँहरूले भन्नुभयो भने पनि अब पहिला चाहिँ एउटा बस्ने ठाउँै खोजिदिने कि उनीहरूले, आफ्नो आफन्ततिर खोजिदिन नलागिदिने। त्यो आफ्नो आफन्त खोजिदिनु भयो भनेदेखि त अलिकति हामीलाई पनि त्यति धेरै लगेर खाँदाखाँद गरेर राख्नु पर्दैन। अब जस्तै आउने मान्छेलाई पनि त्यति दुःख भएन नि। अब हामी त त्यहाँ लगेर राखिसकेपछि त हामी त फेरि बुझाउने सम्बन्धित मान्छे नभएसम्म त हामीले त फेरि त्यो बाआमालाई त्यहाँबाट निकाल्दैनौँ। अनि त्यो आमा बाहरू त खोज्न नआइन्जेलसम्म त त्यहीँ बस्नु पर्यो। अनि त्यो गर्दाखेरि चाहिँ प्रहरीको चाहिँ अब अहिले जतिसुकै मान्छेहरू भेटाए पनि यो मान्छेको कहाँको होला, उहाँको एड्रेस खोज्ने, यो मान्छेलाई यो ठाउँमा पठाउँ, यस्तो रहेछ, अलिकति बुझ्ने मान्छे त उसले यो यो भनेर भनेपछि त अलिकति उहाँहरूले नि अलि लागि परेर खोजिदिनु भयो भने त उहाँहरूको परिवार भेट हुन्छ नि, त्योतिर लाग्दिनुहुन्न उहाँहरू।
भनेपछि अहिलेसम्म 24 वर्ष हजुरले सञ्चालन गर्नुभयो, अहिलेसम्म त्यस्तो भएको छैन।
अह, छैन छैन। जस्तै अब हामीले त्यहीँ आइपुगिसकेपछि मात्रै हामीले नै खोजी गरेर आफन्तहरू पठाएछौँ
दायित्व त प्रहरीको हो नि त,
हो नि, छैन। तर अब अहिले प्रहरीले त भनिहाल्यो नि कहाँ छ उहाँहरूलाई थन्को लाउने ठाउँ, अनि हाम्रो त राख्ने ठाउँै हुँदैन।
क्यापेसिटी हुन्छ नि त हजुरहरूको पनि।
क्यापेसिटीभन्दा बढी नै हुनुहुन्छ अहिले बाआमाहरू, राख्ने ठाउँ हुँदैन। अनि फोन गर्नुहुन्छ, ल यस्तो यस्तो मान्छे छ ल्याइदिन्छु भन्नुहुन्छ, अनि हाम्रो त ठाउँै छैन भनेर भन्दाखेरि पनि उहाँहरूले चाहिँ एकदम रिक्वेस्ट गर्नुहुन्छ कि होइन उहाँको त फलाने ठाउँमा मान्छे छ अरे आफ्नो, आजको दिन राखिदिनु न म्याम भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ होइन। आजको दिन राख्यो, भोलि त न त्यो प्रहरीहरू आउनुहुन्छ न भोलि नै उहाँले आफ्नो परिवार पत्ता लगाउनुहुन्छ होइन। उहाँहरूसँग त केही पनि हुँदैन आइपुग्ने बाआमाहरूसँग त। अनि कतिपय बाआमाहरू चाहिँ अनि अब त्यही चौकीमा गएर प्रहरी मार्फत चाहिँ अब त्यहीँबाट चाहिँ बाआमाहरू त्यहीँ आइपुग्नुहुन्छ होइन। अनि उहाँको आफन्तहरू हरायो भनेर त्यहीँ पुग्नु भएको हुन्छ है। अब जस्तै आफ्नो आफन्तहरू मेरो मान्छे यसरी हराएछ भनेर त्यहीँ पुग्नुहुन्छ, तैपनि उहाँहरूले यो मान्छे यहाँ लगेछ भनेर भनिदिनुहुन्न, भन्नुहुन्न।
ए भन्नुहुन्न।
कति दिनपछि उहाँहरूले खोज्दा खोज्दा कतिवटा आश्रमतिर जानुहुन्छ कि कहाँ कहाँ जानुहुन्छ, खोज्ने जति ठाउँ सबै खोज्नुहुन्छ, अनि बल्ल अब पत्ता लाग्यो भने लानुहुन्छ। अब कतिको त पत्तै लाग्दैन होइन, अब हामीले त कहाँ खोज्ने। त्यस्तो मात्रै होइन बाबु, हामीले कतिजना बाआमाहरू त बाआमाहरूले नानी हामीलाई त मलाई म मेरो घर यहाँ हो, मेरो छोरा यहाँ छ, मेरो छोरी यहाँ छ, मलाई यहाँ लगिदेऊ भन्दा भन्दै नि पुलिसले यहाँ ल्याइदियो भनेर भन्ने आमाहरूलाई त हामीले त्यही पुलिसलाई बोलाएर त्यही प्रहरीकै गाडीमा बाआमा राखेर पनि हामीले उहाँहरूको ठेगानामा पुऱ्याएर आफ्नो आफन्तसँग जिम्मा लाछौँ।
सो कतिजना चाहिँ प्रहरीकोमा चाहिँ बाटो नै बिर्सिने, नामै बिर्सिने वृद्धहरू पनि हुनुहुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ कसरी चाहिँ हजुरले गर्नुहुन्छ?
यस्तो अब त्यो बिर्सिने भन्नाले अब अहिले एकजना बा अब भर्खर भर्खरै आइपुग्नु भएको छ है। त्यो बाको नि अब हामीले कति चाहिँ अब फोटोहरू नि पोस्ट गरेका छौँ, अहिलेसम्म कोही आउनु भएको छैन खोज्न, उहाँ पनि पुलिसले नै ल्याइदिनु भएको हो। अब उहाँहरूले हामीले सोद्धाखेरि अब के भन्नुहुन्छ, मेरो फलान ठाउँमा अब भक्तपुरमा मेरो छोरी छ भन्नुहुन्छ है। अब फोन नम्बर छैन, केही छैन, उहाँले भक्तपुर भनेर त हामीले अब कहाँ चाहिँ पुऱ्याउन लाने। अब त्यो भएपछि त हामीले त्यहीँ राखिराख्नु परेन, त्यहीँ राखिराख्नु पऱ्यो। अनि उहाँहरू अब अन्तिम अवस्थासम्म पनि अनि कतिपय त अब कसैले खोज्न आएर लैजानुहुन्छ, कतिजनाले चाहिँ अब त्यो छाडै लगाएको छ भने अब मन नपरेर घरबाट निकालेकै छ भने अब देखेर पनि नदेखा गर्नु पनि हुनुहुन्छ। अब कति माया भएको, अब अघि म्यामले भन्नुभयो अब जस्तै अलिकति हुने खानेले खोजी गर्नुहुन्न, अलिकति अब दिनभरि कमाएर बेलुका खाउँ भन्ने मान्छेहरूले त आफ्नो परिवार जोडौँ, आफ्नो परिवार खोजौँ भन्नुहुन्छ नि। त्यस्तो चाहिँ कतिपय आएर लानुहुन्छ, कतिको ज्वाइँ खोज्न आएर लानु भएको छ।
ज्वाइँ
अब छोरा छोरी छोरा सबै हुँदाखेरि पनि ज्वाइँ पनि आएर लानुभएको छ।
है।
एकजना आमा चाहिँ हेटुडाको हुनु रहेछ, एकदमै बुढी मान्छे। अनि त्यो आमालाई चाहिँ हामीले त्यहाँ आइपुग्नु भयो, प्रहरी मार्फत आइपुग्नु भयो। अनि त्यो आमाको चाहिँ छोरा यस्तै कति मैले ठ्याक्कै बिर्सेँ, 3 भाइ कि 4 भाइ छोरा भन्नुभएको। अब छोराहरूको चाहिँ कोहीको घर त्यतै टोखातिर, कसैको घर कता भनेर भन्नुहुन्छ आमा नजिक नजिकै। त्योभन्दा नि हामीले यसो उसो गऱ्यौँ, फोटोहरू पोस्ट गऱ्यौँ, यो गर्दा ऊ गर्दा। अनि लास्टमा ज्वाइँ हेटौँडा आउनु रहेछ, हेटौँडाबाट ज्वाइँ आएर ज्वाइँले लानुभयो, नजिकको छोराहरूले लानु भएन, खोज्नै आउनु भएन। त्यस्तो अब मन हुने मान्छे त टाढै भए नै आइपुग्नु हुँदो रहेछ।
अब आजभन्दा 10, 20, 30 वर्ष अगाडिको कुरामा सोसल मिडिया त्यस्तो स्ट्रङ थिएन, तर अहिले त सबैजनाले हात हातमा मोबाइल छ, हेर्छ नि त, तर वास्ता गर्दैन।
कसैले हेरेर पनि त्यो नदेखे जस्तो गर्दो रहेछन्। कतिले चाहिँ अब खोजी खोजी नै लाने खाले नै हुनुहुन्छ, खोजी खोजी लाने नै हुनुहुन्छ। अब त्यो माया हुनेले मात्रै त्यो गर्नुहुँदो रहेछ।
सो हजुरको छ नि संस्थामा जस्तै 40 जनाको क्यापेसिटी छ भने 65 जना बसिराख्नु भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हजुरहरूलाई पनि अप्ठ्यारो पर्छ नि त।
हामीलाई त एकदमै अप्ठ्यारो त अब अहिले खास भन्नुपर्दा सुताउने ठाउँ पुग्दैन। खाना त हामीले जता बसाएर खुवाउँदा पनि हुन्छ, अब दाता माताले दिएको छ, दाता माताले ल्याइदिनु भएको चिजबिज होइन, अब दाता माताको सहयोगले खाना पाउनु भएको छ। खाना त हामीले जति नै दिन सक्छौँ नि उहाँहरूलाई। अब वास्तवमा भन्नुपर्दा अहिले सुत्ने ठाउँले नै समस्या भइसकेको छ। त्यो हुँदाखेरि पनि हामीले जसरी नै राख्नै परेको छ। अब त्यहाँ आइपुगिसकेपछि त कसैले लाने कुरै गर्नुहुन्न त, लाने कुरै गर्नुहुन्न। त्यो भएपछि के हो उहाँहरू अन्तिम अवस्था अब स्वर्गीय नै भएपछि चाहिँ उहाँहरूको त्यहाँबाट उठ्ने हो होइन, नत्र भने खोज्न आउनुहुन्न।
सो त्यसै भए त हजुरको 40 जनाबाट 65, 65बाट 100, 200 पनि हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हजुरले के के प्लान गर्नुभएको छ
यस्तो अब हाम्रो अब बडा माथि चाहिँ हामीले नराख्ने नै भनेका छौँ, नराख्ने नै भन्दा नि आइपुग्नुहुन्छ, आइपुग्नु त। तर अहिले चाहिँ अब यति बाबु अब तपाईँ नै गएर हेर्नुभयो भने पनि उहाँहरूको अहिले सुताउने ठाउँको कति समस्या छ। यो गर्मी छ, अब पानी पर्छ, पानी चुहिन्छ, माथि टिन हालेर राखेको छ। अब कतिपय बाआमाहरूलाई तल नपुगेर अब जाडो आउँछ होइन, अब जाडोमा पनि उहाँहरूलाई अब गर्मीभन्दा जाडोमा त झनै समस्या पर्छ बुढाबुढीलाई होइन। त्यो भएर हामीले चाहिँ अब अहिले चाहिँ जति नै आइपुग्ने भनेको हाम्रो बाटैको बाआमाहरू हो, त्यो प्रहरी मार्फतै आइपुग्ने हो। अनि त्यो भएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्टै गर्छौँ, अरू अरू ठाउँमा लगिदिनुहोस् बरु होइन, हाम्रो त यहाँ ठाउँ छैन भनेर। अहिले चाहिँ हामीले कतिजनालाई चाहिँ हामीले एक्सेप्ट गर्न सकेका छैनौँ।
भने चाहिँ यो कुरा बढ्दो रूपमा छ।
एकदमै बढ्दो रूपमा छ। जति यो सोसल मिडिया बढ्यो त्यति नै बाआमाहरूले पनि त्यति नै दुःख पाइराख्नु भएको छ। अब हाम्रो त फेरि यस्तो बाआमाहरू मात्रै नभएर असहाय अस्वस्थ जस्तो नै हुनुहुन्छ नि त, जस्तो नै हुनुहुन्छ। त्यसमा पनि अब यो भर्खर भर्खरको पनि अब यो बाटामा अल्पत्र पर्ने, अब बाटामा त्यस्तै अब विकृति भएर बस्ने, अब त्यस्तो चाहिँ अब देख्नुभयो भने अब प्रहरीले सिधै लगिदिनुहुन्छ है। अब त्यसो अब राख्ने ठाउँ छैन भन्दा पनि अब यस्तो भर्खर भर्खरको त अब छन् नि अन्त अन्त नि राख्ने संस्थाहरू, भर्खरकोलाई राख्ने संस्थाहरू त धेरै खोल्नु भएको छ नि। अब यो ठाउँमा लगिदिनु भनेर हामीले ठाउँै तोक्दाखेरि पनि अब एक दिन दुई दिन राखिदिनु अनि हामी व्यवस्था गर्छौँ म्याम भनेर त्यस्तो राखेको नै हामीसँग अहिले त्यो भर्खर भर्खर नै हुनुहुन्छ।
सो हजुरले भन्नुभयो नि सरकारी निकाय त प्रहरी पनि हुनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ जस्तै धेरैजनालाई उद्धार गरिदिनु भनेर तपाईँहरूकोमा राख्नुभएको छ भने उहाँलाई सबै कुरा थाहा रहेछ भने उहाँले त सरकारी पहल गर्न सक्नुपर्ने हो नि त। जस्तै उहाँहरूकोमा त जस्तै छाना राखेको छ, त्यहाँबाट पनि पानी चुन्छ, उहाँहरूको एकदम आर्थिक अवस्था एकदम नाजुक छ, उहाँको तला थप्ने हो कि के गर्ने हो। जस्तै म्यामले पनि भन्नुभएको थियो जस्तै पानीको पनि अभाव छ त्यहाँ, त्यो कुराहरू त प्रहरीले देखेको छ भने उहाँहरू सरकारी निकाय नै हुनुहुन्छ भने उहाँले माथिल्लोमा कसरी पहल गर्ने भन्ने कुरा त उहाँहरूले रिपोर्ट बनाउने हो कि के गर्ने हो भन्ने कुरा त उहाँ जागरुक हुनु पऱ्यो नि त होइन।
एकदमै पानीको अभाव।
सो यो कुरामा चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको एउटा हुन्छ नि म्यासेज,
हजुर, उहाँहरूले त्यो गर्नुपर्ने हो, तर जति पनि उहाँहरूले चाहिँ त्यही अब बाआमाहरू ल्याउने कामदेखि बाहेक उहाँहरूले अरू त गर्नुहुन्न। अब हामीले कति कुरा उहाँहरूलाई रिक्वेस्ट त गर्छौँ नि, तर प्रहरी मार्फतबाट चाहिँ अब यस्तो सम्बन्धित ठाउँमा उहाँहरूले जहाँ नि पुऱ्याउन सक्नुहुन्छ नि त कुरो होइन, तर त्यो चाहिँ उहाँहरूले गर्नुहुन्न।
त्यो कुरा पहल गर्नुभएको छ।
हामीले त कति गरेका छौँ।
के भन्नुहुन्छ, उहाँको जवाफ चाहिँ के छ?
अब यस्तो भन्नुहुन्छ, अब हामीलाई भनेर के गर्नुहुन्छ भन्नुहुन्छ होइन। अनि भन्छौँ हामीले पनि, तपाईँहरू लाने बेलामा खुरुखुरु बाआमाहरू लगेर चाहिँ राखिदिनुहुन्छ, अनि तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्न भने किन त भन्छौँ हामीले भन्न त। तर उहाँहरूले हामीले भनेको कुरो एक कानले सुन्ने एक कानले उडाउने जस्तो हो बाबु।
हजुरले भन्नुभयो नि जस्तै पानी पर्दाखेरि चुहिन्छ, त्यसपछि जाडोमा झनै गाह्रो हरूलाई, त्यस्तो कन्डिसनमा चाहिँ अबकोमा चाहिँ अब के गर्ने, अब कसो गर्ने, तपाईँकोमा दिमागमा के छ अब?
गाह्रो। यस्तो अब हाम्रो दिमागमा भन्दा पनि अब हामीले त अब दाता माता नै गुहार्ने हो होइन। अब यहाँ यस्तो भयो, अब अलिकति अब केही अब खानेकुराहरूको कमी भए पनि हामीले त अब दाता मातालाई नै भन्नु पर्यो। हाम्रो अहिलेसम्म चलेको भनेको दाता माताकै सहयोगले चलेको हो। अब यस्तो खासै भन्नुपर्दा हाम्रो ठुलो सङ्घ संस्थाबाट चाहिँ त्यस्तो सहयोग छैन। अब अहिले अहिले अब चाहिँ भने वडाले पनि अलिअलि अब घरलाई मर्मत गरिदिने, अब त्यहाँ बाआमाको लागि अब यताउति अब घरलाई कलर सलर गरिदिने, त्यो माथि पनि यसो बारबेर यसो अलिअलि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अहिले यो 2 वर्ष जति चाहिँ भयो, नत्र भने हाम्रो सबै यो दाता माताकै सहयोग हो। कुनै सङ्घ संस्था र सरकारी भनेपछि चाहिँ हाम्रो त्यति ठुलो केही छैन।
सो हजुरले भन्नुभयो नि अब पानीको पनि एकदम अभाव छ।
हजुर
सो त्यो त एकदमै बेसिक निडमा एकदमै इम्पोर्टेन्ट कुरा हो नि त।
हजुर हजुर,
त्यो पानी बिना त हामी त बाँच्न सक्दैन, स्वस्थ पनि पानी चाहियो।
सक्दैनौँ, चाहियो।
सो यसको लागि चाहिँ हजुरले चाहिँ पहलहरू गर्नुभएको छ कि छैन सरकारी निकायमा, वडा अध्यक्षहरूलाई भन्नुभएको छ कि छैन, के छ, बनाउनु भएको छ कि छैन उहाँहरूले?
यस्तो हामीले चाहिँ त्यो पानीकै बारेमा चाहिँ पहल भन्दाखेरि पहिला चाहिँ हाम्रो त्यहाँ बोरिङ गरेर इनार गरेर त्यो पानी आएन। अनि पानी भनेको हाम्रो ट्याङ्कर किनेर नै पुरा गर्ने हो, पुऱ्याउने हो। अब दाता मातालाई भनेर कसलाई भनेर हुन्छ, पानी किनेरै पुऱ्याउने।
कति हजार लिटर एकचोटिमा?
हाम्रो फेरि ठुलो ट्याङ्की पनि जाँदैन, ट्याङ्कर पनि जाँदैन, 5000 लिटरको जान्छ।
त्यो चाहिँ कति दिनमा सकिन्छ?
त्यो त अब दिनकै जस्तै हाल्नुपर्छ अहिले।
दिनमै?
अब 65 जना त बाआमाहरू नै हुनुभयो होइन। अब सरसफाइ कति गर्नुपर्छ, अब त्यहाँ कति फोहोर हुन्छ होइन, पानीकै काम हो। अझ हामीले कति पुऱ्याउँदाखेरि पनि अब आज पानी आज बिहान हाल्यो भने भोलि बिहान भोलि बेलुकासम्म फेरि अर्को ट्याङ्कर चाहिँ राख्नै पर्छ।
सो 5000 लिटरमा चाहिँ तपाईँको कति कति खर्च लाग्छ हजुरको?
5000को 1500
1500। सो 1500 लिटर दिनमा गइरहन्छ।
गएर हुन्छ।
सो कहिलेकाहीँ चाहिँ अब जस्तै अब बाटोको अवरोधले नभए केही अब त्यहाँ बन्द भयो भने के भयो भने पनि त्यो पानीको अभाव त लास्टै धेरै
हजुर, त्यो अहिलेसम्म चाहिँ अब एकदम साँघुरो ठाउँ छ हाम्रो, तैपनि अब त्यो ट्याङ्कर चाहिँ गइरहेछ। अहिलेसम्म चाहिँ त्यति समस्या परेको छैन त्यो ट्याङ्कर स्याङ्कर जान, एउटा बाटोको सुविधा। यति केही गरी बाटो रोकिएर त्यो ट्याङ्कर जान पाएन भने त हामीलाई त एकदमै समस्या
हो, त्यस्तो आउनु पनि सक्छ नि त भविष्य।
सक्छ हो, त्यो नसक्ने त होइन।
त्यसको कन्डिसनमा चाहिँ हजुरले के के पूर्वाधार अब हजुरले सोच्नु भएको छ?
खासै त्यसमा चाहिँ हामीले अब के सोच्ने खै, अहिलेसम्म त सोच्नु त सकेको छैन। अब त्यो आइरहेछ भइरहेछ भन्ने त्यतैतिर मात्रै छौँ होइन। अब अरूभन्दा अब अरू चाहिँ अब खानेपानीको धाराको लागि चाहिँ हामी पहिला पहिला धेरै नगरपालिकामा पनि धाइयो होइन, कति रिक्वेस्ट गरियो, उहाँहरूले अब हाम्रो फाइलै हेर्नु भएन होइन। अब त्यो उपमेयर हुनुहुन्थ्यो त्यति बेला, उहाँले पनि त्यो फाइल हाम्रो हिमालय वृद्धाश्रमको यसरी पानीको लागि तपाईँहरूले अलिकति उ गरिदिनु, पहल गरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले फाइलै हेरिदिनु भएन। अनि त्यत्तिकै त्यत्तिकै थियो, त्यत्तिकै त्यत्तिकै बरु हाम्रो त्यहीँ स्थानीय सबैजना मिलेर चाहिँ अहिले 1-1.5 वर्ष 2 वर्ष जस्तो हुन लाग्यो होला सायद, त्यो पानीको लाइन चाहिँ पुगेको छ होइन, तर हाम्रोमा फेरि पानी चाहिँ आउँदैन।
ए लाइन चाहिँ पुग्यो तर पानी आउँदैन।
लाइन चाहिँ पुगेको छ।
मेलम्चीको पानी हो कि
मेलम्चीको यस्तो रहेछ, अब जस्तै यो रिङ रोडबाट
उता?
उतालाई चाहिँ मेलम्ची रहन्छ हजुर, अनि त्यो भएर मेलम्ची चाहिँ त्यहाँ पुग्दैन,
ए रहेनछ। सो हजुरले भन्नु भने पानीको पाइप पुगेको छ तर पानी छैन, त्यो के कारणले हुनसक्छ?
पानी आउँदैन। अब यस्तो अब खै हाम्रोमा चाहिँ अब आइहाल्यो भने पनि त्यो धाराबाट 2 बाल्टी जस्तो पानी अब हप्तामा 2 चोटि जस्तो त्यो पानी छोड्या चाहिँ हुन्छ। तर अगाडि अगाडिकोले मेसिन लाउने पानी त्यो खोल्ने बित्तिकै अब मोटर लगाइदिने, अनि हाम्रोमा त पुग्दै पुग्दैन, मोटर लगाइने आउँदैन। अब त्यो पानी 1 बाल्टी 2 बाल्टी जस्तो पानी त्यो धाराबाट चुह्यो भने अनि त्यो चाहिँ बन्द हुन्छ।
त्यो दुई बाल्टीले त के नै हुने हो र?
अनि हाम्रो त पानीको त्यो समस्या जस्तै अब बाबुले भनेको अब त्यो जस्तै त्यो पानीको कुनै दिन बाटो बिग्रिएर त्यो गाडी आउन नसक्यो भने त हामीलाई त धेरै समस्या भयो।
जस्तै अब दिनमा 5000 लिटर गइरहेछ भने पनि अवरुद्ध भयो भने नुहाउन चाहियो, खाना बनाउन चाहियो होइन, सरसफाइ गर्न।
हाम्रो चाहिँ अब 5-5 लिटरको दुईवटा ट्याङ्की छ।
हजुर।
यो अन्डरग्राउन्डको ट्याङ्की चाहिँ हाम्रो यो भूकम्पदेखि बिग्रिएर अहिलेसम्म हामीले मर्मत गर्न सकेका छैनौँ। अन्डरग्राउन्ड अब त्यो चाहिँ अब मर्मत गरे भए 12,000सम्मको पानी अटाउने चाहिँ छ त्यहाँ, त्यो चाहिँ हामीले मर्मत गर्न सकेका छैनौँ, त्यो त्यस्तै छ त्यो भूकम्पदेखि। अब दुईवटा ट्याङ्की चाहिँ 5-5 हजारको बाहिर छ, त्यही दुईवटा ट्याङ्की भर्ने हो। अब त्यो दुईवटा ट्याङ्कीमा भरेर कुनै बेला अप्ठ्यारो पऱ्यो भने चाहिँ समस्या चाहिँ आउँछ नै।
त्यो समस्याको लागि जस्तै रिजर्भ ट्याङ्कीहरू चाहिँ राखिराख्नु पऱ्यो, अब फेरि थप्नु पऱ्यो नभए है, नभए त गाह्रो नै हुने रहेछ।
यस्तो अब रिजर्भ ट्याङ्की पनि हाम्रो अब मर्मत गऱ्यो भनेदेखि त अब त्यही पनि अब त्यो पुरानै ट्याङ्की पनि छ छन त होइन, त्यसलाई पनि म अब अलिकति हाम्रो अब बजेटकै कारणले पनि हामीले गर्न सकेका छैनौँ।
अन्नदाताहरूले चाहिँ हजुरले अब हेल्प गरिराख्नु भएको छ भनेर अहिले मान्छेकोमा मानवता नै भन्ने छैन, कमी भइरहेछ होइन। मान्छेले एउटा हेल्प भन्ने कुरा अनि त्यसै आमा बाबाले हेर्नुपर्छ भन्ने कुरा पनि छैन भन्यो भने यो कुरा चाहिँ स्टप भयो भने हजुरले त्यो संस्थालाई चाहिँ कसरी चलाउनुहुन्छ त?
त्यति बेलाको पनि विकल्प त सोच्नै पर्छ बाबु, किनभने अहिले त हामी अब दातामाताकै भरमा छौँ होइन। अब जस्तै हजुरले भनेको जस्तो अब त्यो दातामाता केही गरी ठ्याक्क रोकिनु भयो भने त एकदमै समस्या त त्यहाँ पनि आउँछ।
किनभने जस्तै हजुरहरू अहिलेसम्म त अरूकै आशमा बसिराख्नु भयो होइन, एकदमै होइन। सो आफ्नो विकल्प चाहिँ के छ? जस्तै हजुरको मनबाट होइन आमा बुवालाई स्याहार सुसार गर्नुपर्छ भनेर हजुरले गरिराख्नु भएको छ भने निस्वार्थबाट होइन, तर अरूबाट चाहिँ हेल्पहरू आएन होइन भने चाहिँ हजुरलाई त लास्टै गाह्रो हुनुहुन्छ।
अब यस्तो अब हामीलाई अब पहिला चाहिँ अब अलि थोरै बाआमाहरू हुँदाखेरि चाहिँ अब होइन, अब आज दातामाता आउनु भएन भने नि ल आजको दिन त हामी आफै पनि लगेर खुवाउँछौँ भन्न सकिन्छ, त्यो सकेको नि हो होइन, त्यो गरेको नि हो। अब अहिले त बाआमाहरू पनि अब थेगिन नसक्नु नै हुनुहुन्छ नि त होइन, त्यो पनि अलिकति असम्भवै हुन्छ नि होइन। अब यसलाई चाहिँ अब हामीले केही न केही चाहिँ सोच्नै पर्छ।
हो, यसमा चाहिँ सोच्नु पऱ्यो है।
हजुर, यसमा चाहिँ सोच्नै पर्छ।
अहिलेको ट्रेन्ड चाहिँ के भइरहेछ भने जस्तै +2 पढ्ने विदेश जाने होइन, बाबुआमालाई पनि अब यता छिमेकी छोरा छोरीहरू विदेश गइसक्यो, तँलाई पनि म पठाइदिन्छु भन्ने एउटा हुन्छ नि, नभए अब जग्गा सग्गा घर सहर बेचेर भए पनि विदेश पठाउने एउटा चलिरहेछ लहर होइन। सो यो क्रममा चाहिँ अब जाने मान्छे गइसक्यो, अब यहाँ बस्ने मान्छे त वृद्धहरू नै हुनुहुन्छ। यो कुरा कन्टिन्युस बढ्दै नै जान्छ जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? जस्तै अब हजुरको मन बुद्धि स्ट्रङ हुनुहुन्छ होइन, आफूलाई आफूलाई मनोबल बढाइराख्नु भएको छ र मायाले वृद्धहरूलाई पालिराख्नु भएको छ भने सो 65मै बस्नुहुन्छ कि यो कुरा अब सेकेन्ड ब्रान्चहरू खोल्नुहुन्छ कि के छ हजुर?
यो पनि हामीले अर्को ब्रान्च खोल्न पर्छ कि यसको शाखा खोलौँ भन्ने त हामीले कुरा त राख्छौँ होइन, अब कुरा राखेका पनि छौँ, अब यो सकेका चाहिँ छैनौँ होइन, कुरा त हामीले निकालेका छौँ यो गर्नुपर्छ कि भन्ने चाहिँ अब बाआमाहरू यहीँ मात्रै नअटाउने हुनुभयो भन्ने त्यो सोच त हाम्रो आउँछ।
जस्तै मैले हजुरलाई सोधिहालेँ है, जस्तै हजुरले ब्रान्च खोल्नुभयो भने कुन चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ शाखा खोल्नुहुन्छ जस्तो लाग्छ हजुरलाई? किनभने हामीले बोलेको कुराहरू पुरा हुन्छ भन्छ नि, भगवान्ले पुऱ्याउनुहुन्छ भनेर। जस्तै हजुरले ब्रान्च खोल्नुभयो भने चाहिँ कुन कुन ठाउँमा ब्रान्च खोल्नुहुन्छ जस्तो लाग्छ?
यस्तो अब त्यो अब खास चाहिँ हामीले त्यो चाहिँ सोच्न चाहिँ सकेका छैन। अब हामीले अब पहिला हाम्रो अब दातामाताहरूले नै यस्ता कुराहरू त राख्नुहुन्छ, अब यो भक्तपुर यता यो के सन्तानेश्वरतिर पनि खोल्ने खोल्ने भन्ने कुरो पनि थियो होइन पहिला पनि, त्यो पनि अब हाम्रो चाहिँ अब सफल हुन सकेनौँ नि होइन, सकेनौँ। अब खास अब हामीले यस्तै अलिकति ठुलो ठाउँ होइन, अब कसै दातामाताकै मन जागेरै त दिनु पर्यो, त्यस्तो त्यस्तो अब दातामाताले चाहिँ ल यो ठाउँमा ल है यस्तो जग्गा छ, ल हामी यति चाहिँ ल बाआमाहरूको लागि केही गर्नलाई अब यति दान हामीले गर्न सक्छौँ भन्ने त्यस्तो हुनुभयो भने हामीले त्यस्तो चाहिँ अलिकति हामीलाई आयो भने चाहिँ हामीले जुन ठाउँमा नि खोल्न सक्छौँ।
एउटा ओपन स्पेस होइन, हरियाली भएको ठाउँमा बुवा आमालाई पनि बाहिर निकालेर जस्तै स्वस्थ हावा होइन, त्यसपछि फ्रेस हुनलाई चाहिँ एउटा ठाउँ ठुलो ठाउँ भयो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो नि होइन। सो अब पक्की घरै चाहिन्छ, नभए अब जस्तै कटेजहरू जस्तो टाइपको भए पनि हुन्छ। कस्तो के मेन कुरा चाहिँ के के चाहिन्छ त्यस्तो कुराहरूमा चाहिँ खोल्नलाई चाहिँ?
मेन कुरा भन्दा पनि बाआमालाई चाहिँ अब हाम्रो त्यहाँ त अब देख्नु नि भएको छ है। अब खास भन्नुपर्दा अब अलिकति वृद्धाश्रम बाआमाहरू राख्ने जस्तो ठाउँ त हाम्रो छैन नि होइन। बाआमाहरू राख्नलाई त अलिक खुल्ला ठाउँ, अलि बाआमाहरूलाई यसो चलखेल गर्ने ठाउँ होइन, त्यस्तो होस्। अब सकेसम्म बाआमाहरूलाई भर्याङ चढेर हिँड्न नपरोस् होइन, खुल्ला ठाउँमै यसो घुम्ने, यसो बाहिर निस्किने बित्तिकै शीतल हावा खाने, यसो त्यस्तो भयो भनेदेखि त हामीले पनि यत्रो वर्ष दुःख गरेर यहाँसम्म ल्याएको थियौँ, त्यतिसम्म गराउने ठाउँ त्यस्तोसम्म भयो भनेदेखि त हामी पनि एकदमै खुसी हुन्थ्यौँ होला जस्तो चाहिँ लाग्छ।
मन आनन्द हुन्छ है। सो मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै आश्रमहरू चाहिँ अब हजुरको काठमाडौँ भ्यालीमा त जग्गै छैन होइन, जति जग्गा छ त्यसमै घरहरू बनाउनु भएको छ र हजुरले भाडामै लिनुभएको होला होइन, के के हो?
यस्तो हाम्रो भाडा चाहिँ तिर्नु पर्दैन।
ए तिर्नु पर्दैन।
यो चाहिँ यो न्यावरी गुठीको जग्गा हो। अनि जुन अब त्यो अब गुठी हुने नै अब न्यावरी समुदायबाट नै यो जग्गा चाहिँ प्राप्त भएको।
ए ओके। सो यो हजुरले भन्नुभयो नि जस्तै खुल्ला चौरहरू भयो भने चाहिँ माइन्ड पनि फ्रेस हुन्छ होइन, सो खुल्छ र आफूलाई पनि चलकल हुन्छ नि, अब गोडगाड गर्न पनि मिल्यो, अब त्यहाँ फुल बगैँचाहरू राख्न पनि मिल्यो होइन। त्यस्तो जग्गा पाउनुभयो भने हजुरले गर्न सक्नुहुन्छ।
हजुर, सकिन्छ, त्यो चाहिँ आँटिन्छ।
सो यो चाहिँ प्राइम लोकेसनमा हुनुपर्छ त्यस्तो पनि छैन, जस्तै गाउँमा भए पनि हुन्छ कि के कस्तो छ?
अब जस्तै अब हामीलाई अब गएर बिहान गएर बेलुकासम्म हामी घर पुग्ने जस्तो ठाउँसम्म भयो भने चाहिँ हामीलाई त्यो पनि अब चाहियो नि त होइन। अब चट्टै घरै छोडेर बस्न पनि सकिँदैन होइन, हाम्रो पनि घर परिवार हुनुहुन्छ होइन। त्योभन्दा अलिकति बाबाआमाहरूलाई चाहिँ खुल्ला ठाउँ, हामी पनि बिहान गएर फेरि बेलुका आफू घरमा पुग्ने, बरु बस्नु मन लाग्यो 2-4 दिन त्यहाँ बस्ने, त्यस्तो ठाउँ अलिकति बाबाआमाहरूलाई चाहिँ यसो ओहो यो यस्तो पो हो त वृद्धाश्रम भनेको त भन्ने जस्तो ठाउँमा राख्न पाए त हामी नभए पनि त्यो संस्था चाहिँ त्यहाँसम्म पुग्यो भने चाहिँ एकदम हामी हृदयदेखि नै खुसी हुन्छौँ जस्तो लाग्छ।
आश्रममा चाहिँ के के कुरा चाहिँ एकदमै हुनुपर्छ, मेरोमा आश्रममा चाहिँ यो कुरा पुगेको छैन होइन, मसँग आर्थिक रूपमा पनि मलाई सहयोग भयो भने पनि मैले मेरो संस्थालाई चाहिँ यस्तो गर्न सक्छु भनेर चाहिँ, जस्तै अब डक्टर हुनसक्छ, नर्स हुनसक्छ एउटा, नभए अब त्यसमा फेसिलिटीहरू के के हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ के के कुराहरू चाहिँ जोड्नुपर्छ, के के कुरा चाहिँ एकदमै आवश्यक छ अब भन्ने कुरा चाहिँ भनिदिनुहोस् न।
यो कुरा राखिहाल्नुभयो बाबुले। आवश्यकता त अब किनभने अब हप्तामा धेरै नभए नि हप्तामा एकचोटि मात्रै त्यहाँ डक्टर आएर भिजिट गरिदिने हुनु भने बाआमाहरू असाध्यै खुसी हुनुहुन्थ्यो। बाआमाहरूको रोग के रहेछ भन्ने पत्ता नि लाग्थ्यो। बाआमाहरू पनि ओहो हामीलाई त दिन अब यस्तो उपचार भइरहेको छ भनेर उहाँहरूको पनि मनै छुट्टै हुन्थ्यो होला। त्यो पनि एकदम खुसीको कुरो हो नि। अब एउटा नर्स अब भनौँ अब 65-66 जना बाआमाहरू हुनुहुन्छ, अब एउटा दुईवटा नर्स चाहिँ हामीले रेगुलर राखेर बाआमाहरूको केयर गर्ने त्यस्तो राख्न सके त्यो पनि अब हामी त एकदम खुसी हो नि। तर हामीले त्यो गर्न सक्दैनौँ बाबु।
किन चाहिँ किन?
किनभने अब हाम्रो चाहिँ यस्तो हाम्रो आर्थिकले गर्दाखेरि अब जस्तै अब नर्स राखे पनि हामीले त उहाँहरूलाई त स्यालेरी त दिनै पर्यो होइन, दिनु पर्यो। अब त्यसै फ्रीमा उहाँहरू चाहिँ सहयोगको भावनाले मात्रै त सधैँभरि आइदिनुहुन्न नि होइन। अब सेवै मात्रै गर्छु भनेर आउने त डक्टर नर्स पर्नुहुन्न नि, अब उहाँहरूको पनि अब हुन्छ होइन। अनि त्यो भएर चाहिँ अब हामीले अब उहाँहरू राखिसकेपछि त उहाँहरूलाई त हामीले त तलब त दिनै पर्यो होइन। यसको लागि चाहिँ हाम्रो बजेट पनि छैन नि त, किनभने हाम्रो त अहिलेसम्म त जस्तै अब बाआमाहरू भोको नरहुन् नाङ्गो नरहुन् भन्ने हिसाबले मात्रै एउटा छानामुनि बसेर तातो चिसो खान पाउन् बाआमाहरूले भन्ने मात्रै छ नि हाम्रो धारणा त। त्योभन्दा अरू ठुलो गर्न सक्छौँ हामीले भन्ने चाहिँ हाम्रो यो अब आर्थिकले पनि हामीले त्यो विकल्प अलिक सोध्न सक्दैनौँ।
जस्तै हजुरले बजेटहरू चाहिँ कसरी कसरी छुट्याउनुहुन्छ, जस्तै खानाको लागि यति लाख रुपियाँ छुट्याउनु पऱ्यो, नभए यति हजार छुट्याउनु पऱ्यो, केही न केही त प्लान हुन्छ नि त।
हाम्रो चाहिँ अब खास भन्नुपर्दा हाम्रो बजेट भनेको त्यस्तो आउने बजेट भनेको छैन बाबु, छैन। अब जस्तै अब खाना खुवाउनेहरू आउनुहुन्छ होइन, अब खाना खुवाउँदाखेरि अब खाना खुवाएर जति उब्रिन्छ नि अनि हामीले चाहिँ त्यहीबाट नै बचाएर जस्तै स्टाफलाई तलब दिने, अब बाआमाहरू त बिरामी त भइराख्नुहुन्छ, सानोतिनो उपचार त गरिराख्नुपर्छ, अब रेगुलर दबाई खाने पनि हुनुहुन्छ होइन, त्यो पनि खुवाइराख्नुपर्छ। हामीले चाहिँ त्यसैबाट नै कभर गर्छौँ। अब कस्तै अब दातामाताहरूले ल के खाँचो छ भनेर ल्याइदिनेमा अब यो यो ल्याइदिनु भनेर त्यो चलेको हो हाम्रो। खासै अब त्यस्तो ठुलो अब यो आर्थिक चाहिँ हाम्रो अलिकति नभएर नै अलिकति हामी पछाडि परेका होला।
सो यो कुरा चाहिँ हजुरले सरकारी निकायमा चाहिँ पहल गरिदिनु भयो, नभए एउटा कसैले संस्थाले हजुरलाई पहल गरिदिनु भयो र त्यो कुरामा भयो भने त धेरै राम्रो हुन्छ।
हजुर हजुर
अहिलेको क्षणमा चाहिँ जस्तै मान्छेहरूलाई एउटा हुन्छ नि संस्कार, एउटा व्यवहार कसरी गर्ने, मानवता भनेको गुमिरहेछ भन्ने कुरा छ होइन। हजुरलाई चाहिँ अब जस्तै के कुराले चाहिँ वृद्धाश्रम चाहिँ बढेको बढे छ होइन, यो कुरा चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, यो कुरालाई कसरी चाहिँ घटाउन सकिन्छ, के म्यासेज दिनुहुन्छ?
हजुर, यो वृद्धाश्रम बढेको बढे चाहिँ एक त के भयो भन्दा अब अलिकति हुने खाने पढे लेखेका आफ्नो परिवार सन्तान छन् नि, अब उहाँहरू पनि अब चट्ट छोडेर गइदिनु भयो। कतिपयले चाहिँ ल जति भन्यो त्यति हामी पैसा तिरेर राख्छौँ है भन्ने यस्ता आश्रमहरू पनि बनाइदिनु भएको छ मान्छेहरूले, त्यस्तामा लगेर राखिदिनु भयो बाआमाहरू। अब जस्तै नहुनेहरू हुनुहुन्छ नि, नहुनेहरूले त गर्नै सकिएन होइन, गर्नै नसक्ने भएपछि अब मैले आफ्नो त्यति त्यस्तो चाहिँ कतिपय आइपुग्नुहुन्छ, आफ्नै छोराछोरीले त गर्नु नसक्ने, अब बाआमा त औषधि खुवाउन पनि सकिँदैन, औषधि खुवाउन पनि गाह्रो, राखिदिनु न भन्ने कतिपय त त्यहाँ हामी कहाँ नै आइपुग्नुहुन्छ है, आउनुहुन्छ। यस्तोलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ जवाफै लाएर पठाउँछौँ, हामीले त्यस्तो चाहिँ हामीले राख्दैनौँ।
त्यो त अति नै भयो होइन?
जस्तै अब त्यहीँ भएको बाआमाहरू नि कतिपय त प्यारालाइज हुनुहुन्छ, कतिको चाहिँ अब त्यो अलिकति बिर्सिने नसम्झने होइन, त्यस्तो अब त्यस्तो हुनुहुन्छ, अब दिमागी हालतै ठिक नभएको हुनुहुन्छ होइन, अनि त्यस्तो हुनुहुन्छ। अब कतिपय अब हामी उहाँ म्याम हुनुहुन्न थियो, अर्को म्याम र म थियौँ। अनि एकजना बाले चाहिँ अब त्यहीँ अब पुरा दिसापिसाब गरेर चाहिँ उहाँलाई हामी नुहाइधुवाइ गरेर डाइपर फेर्दै थियौँ होइन। एकजना चाहिँ आउनुभयो, सुई सुई आउनुभयो, हातमा हेलमेट बोकेर सुई सुई माथि जानुभयो होइन। हामी माथि टपमै सफा गरिराखेका थियौँ बाआमालाई, बालाई एकजना प्यारालाइज भएको, उहाँ उभिनै नसक्ने हुनुहुन्थ्यो। अनि उहाँ गएर चाहिँ मेरो बा राख्नु पऱ्यो यहाँ, के गर्नुपर्छ भन्नुभयो है। छोरा मान्छे चाहिँ एउटा बाइक चढेर गएर अनि हातमा हेलमेट बोकेर गएर मेरो बा राख्नु पऱ्यो यहाँ, के गर्नुपर्छ भन्नुभयो। अनि त्यो भनेपछि हामीलाई त एकदम रिस उठ्यो कि तपाईँले के भन्नुभएको रे भनेर भने। अनि होइन मेरो बा राख्नु पऱ्यो। अनि यहाँ हामी त कोही नभएको बा आमाहरू राखेको, तपाईँ यस्तो छोरा मान्छे भएर नि बा राख्ने भन्न आउनुहुन्छ, लाज लाग्दैन भनेर हामीले भन्दाखेरि उहाँले चाहिँ के जवाफ लाउनु भयो भने हामीलाई, होइन तपाईँहरूलाई नि धर्म हुन्छ नि त भन्नुभयो है छोराले। अनि त्यसो भनेपछि चाहिँ तपाईँ यहाँबाट खुरुक्कन गइहाल्नु है, तपाईँको हामी त यहाँ कोही नभएको बाटाको बाआमाहरू यहाँ उहाँहरूको छोराहरू छोराछोरी हुनुहुन्छ, कोही नभएको राखेको हो हामीले त, त्यस्तो तपाईँ यस्तो छोरा हुँदा हुँदै बा राख्नु भन्दाखेरि लाज लाग्दैन तपाईँलाई भनेपछि अनि नजवाफ भएर उहाँ फर्किनु भयो क्या। यस्ता यस्ता मान्छे नि आइपुग्नुहुन्छ।
कस्तो छ है मान्छेहरूको,
अब उसको बा पालिदिएर हामीलाई धर्म हुन्छ अरे भनेपछि कतिसम्म मानवता गुम्या होला त।
पुरै दिमागै सकिसक्यो मान्छेको, मानवता पनि छैन अब।
अब मान्छेमा दया छैन भनौँ भने अब अहिले यत्रो आश्रम खोलेका छन्, कतिपय अब असहाय अस्वस्थ राखेर अब सबै दातामाताले नै खुवाएर होइन दिएर नै पुगेको छ नि त कतिपयमा। भनेपछि कतिपय आफ्नो सन्तान चाहिँ कस्तो जन्मिनु भएको छ होला त।
उहाँहरूलाई के म्यासेज दिनुहुन्छ
उहाँहरूलाई चाहिँ अब हामीले के भन्छौँ भने उहाँहरूको नि सन्तान त जन्मिया होला होइन। अब भोलि आज पो उहाँ जल्दो बल्दो हुनुहुन्छ, उहाँको बुवा आमा अस्वस्थ हुनुभयो र कहाँ थन्को लाउँ भनेर खोज्दै हिँड्नुभयो होइन। भोलिका दिनमा त उसका छोराले पनि त्यही गर्ला होइन। अनि त्यो म्यासेज चाहिँ उसको बच्चासम्म पुगोस् भन्छौँ हामीले।
है? आमा भनेको के हो जस्तो लाग्छ हजुरलाई? आमा बुवा भनेको?
आमा बुवा भनेको त एउटा जिउँदो भगवान् हो होइन। सबै कुरा पाइन्छ नि बाबु, आमा बाबा भनेपछि त पाइन्न नि होइन।
हजुर,
एकचोटि गुमाएपछि त गुमाइयो नि। छौन्जेल पो त माया गर्ने हो, अब छैन भने त्योभन्दा पछि चाहिँ दस त ए मेरो बाउको नाउँमा यति दान गर्छु, आमाको नाउँमा यति दान गर्छु भनेर त्यो बाबुआमाले त पाएनन् नि। जिउँदो छौन्जेल उनीहरूले राम्रो एउटा लुगा लाउनु पाउँदैन, एउटा भने जस्तो खान पाउँदैन। त्यही छोराछोरीको चाहिँ कति कुरा सहेर, कति हेलत त सहेर बस्नुपर्छ। अनि त्यही बाबुआमा चाहिँ भोलि स्वर्गीय भएपछि कतिपयले चाहिँ ल आज मेरो बाउको नाउँमा यसो गरेँ, आमाको नाउँमा यसो गरेँ भन्ने चाहिँ त्यो चाहिँ जिउँदो हुँदाखेरि नगरेकोले मरेकोले नगरोस् भन्छु म। त्यो मरिसकेपछि त मरिगयो नि,
हो।
होइन? मैले त्यही भन्छु। हामीले त धेरै थरीको बाआमाहरू बिहे गरेका छौँ। कतिपय बाआमाहरूको अब आँसु पुसिया छ होइन, छोरी नै तिमी हौ भन्ने बाआमाहरू नै हुनुहुन्छ होइन, हाम्रो सारा संसार तिमीहरू नै हो भन्ने बाआमाहरू हुनुहुन्छ।
तपाईँलाई मनमा एकदमै लागेको कथा कुनै बाबाआमाले हजुरलाई भन्नुभएको अनि त्यो कुराहरू याद छ हजुरलाई?
त्यस्तो भन्नुहुन्छ बाआमाहरूले। अब अहिले नै नि अब त्यहीँ पनि हुनुहुन्छ एकजना बा, अब उहाँ पढे लेखेकै हुनुहुन्छ होइन, एकदमै शिक्षितै हुनुहुन्छ। अब उहाँको चाहिँ अब सुन्दाखेरि अलिकति हामीलाई अलिक दिक्कै लाग्छ क्या, किन नहुनेको त छैनन् भने यसै चित्त बुझ्छ होइन। हुनेको चाहिँ उहाँ बाको चाहिँ छोरा पनि छ भन्नुहुन्छ अनि छोरी पनि छ भन्नुहुन्छ होइन। खास भन्नुपर्दा छोरीले नै उहाँ बालाई चाहिँ पहिला पहिला अब छोरीले नै अब आफू जहाँ गयो उहीँ राख्ने, अब होटलमै हुन्छ कि कता कता हुन्छ राख्ने गर्नुहुँदो रहेछ उहाँको छोरीले चाहिँ। अनि त्यहाँबाट पछि चाहिँ त्यही बस पार्कको मित्रनगरमै एउटा होटलमा बालाई राख्नुभएछ छोरीले। अनि त्यो होटलमा छोरीले राखेपछि अब त्यो छोरी नै आउने जाने त गर्नुहुन्थ्यो होला। त्यहाँ पछिबाट कति महिना भयो त्यो छोरी बेपत्ता हुनुभएछ, बाउलाई चाहिँ त्यही होटलमै राखेर। अनि त्यहाँ बसेको पनि कति महिनै भइसकेछ, यस्तै 6 महिना 1 वर्ष यस्तै कति धेरै नै राख्नुभएको अरे होइन। अब त्यो होटलको पैसा नै कति लाख भएछ अरे तिर्नुपर्ने। अनि त्यो पैसा तिर्नुपर्ने भएपछि चाहिँ अनि अब त्यो होटलले त आज त्यो छोरी आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, अब त्यसै त त्यो बालाई अब पुरा रुम लिएर राखिदिएको होइन। अनि त्यो होटलले त राखेन। अनि राति 12 बजे पुलिस लाएर चाहिँ राति 12 बजे त्यो बालाई आश्रममा पुऱ्याइदिनु भएछ। त्यो बा अहिले त्यहीँ हुनुहुन्छ, कन्ट्याक्ट छैन।
अनि छोरी कन्ट्याक्ट छैन?
अब भगवान् जान्नु, अब बासँग कन्ट्याक्ट भए के जान्नु होइन। अब बा त पढे लेखेकै हुनै हुनुहुन्छ, अब फोन सोन पनि चलाउनुहुन्छ बाले। अब बासँग छोरीको कन्ट्याक्ट भएर ल अब बुवा अब राम्रै ठाउँमा आइपुग्नु भएछ भनेर छोरी चुप लगायो भए त के जान्नु, नत्र भने अब त्यो बा बसेको पनि धेरै वर्ष भइसक्यो होइन, त्यहाँ बस्नुभएको नि अब 4-5 वर्षै पनि अझ बढी भयो होला। तर अहिलेसम्म त्यो छोरी कन्ट्याक्टमा छैन। छोरा त त्योभन्दा पहिल्यैदेखि नै कन्ट्याक्टमा छैन। अब त्यो छोरीलाई के भन्ने भन्नु न, त्यो बाउलाई त्यस्तो एउटा होटलमा छोडेर हिँड्ने पैसा नतिर्दिने भनेपछि त बरु बाउ बाटैमै भयो भए त जसरी नै बस्नुहुन्थ्यो होला नि, हो कि होइन? त्यो होटलले त सधैँभरि राख्दैन नि त होइन।
हो।
अनि त्यो बा चाहिँ अहिलेसम्म त्यहीँ हुनुहुन्छ। त्यो बासँग उहाँको सन्तानको कन्ट्याक्ट चाहिँ छैन। यस्तो यस्तो चाहिँ नहोस् भन्छु म, कुनै पनि छोरछोरीले यस्तो चाहिँ नगरून् बा आमालाई।
सो आज हजुरसँग पोडकास्ट गर्न पाएर एकदम खुसी लाग्यो है। हजुरले आफ्नो कुराहरू सुनाउनु भयो होइन, हजुरको संस्थामा भएको कुराहरू लिएर पनि हुन्छ नि कथाहरू सुनाउनु भयो र के के कुराहरू चाहिँ चेन्जेस भयो भने चाहिँ संस्था अझै राम्रो हुन्छ र भविष्यमा चाहिँ वृद्धाश्रम चाहिँ नहोस्, जिरोमा शून्यमा जाओस् होइन, अनि त्यसपछि संस्कार माया प्रेम भन्ने कुरा चाहिँ अझै बढ्दै बढ्दै जाओस् भन्ने कुरा हजुरले भन्नुभयो, सिकाउनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद।